गृहमन्त्री रामबहादुर थापाले सरकारलाई घेराबन्दी गर्ने षड्यन्त्र भइरहेको दावी गरेका छन्। शुक्रबार गुल्मीको तामघासमा आयोजित एक कार्यक्रममा गृहमन्त्री थापाले सुशासन र समृद्धिका लागि काम गरेको भए पनि सरकार विरुद्ध घेराबन्दी गर्ने र सरकार गिराउने षड्यन्त्र भइरहेको जिकिर गरे। भ्रष्टाचारी, बलात्कारी, तस्कर र ठगहरूलाई कारवाही गरिरहेको हुनाले त्यसको विरोधहरू जुर्मुराइरहेको उनको भनाइ थियो। जनस्तरमा बलात्कारीलाई मृत्युदण्ड दिनुपर्ने माग उठेको बताउँदै उनले जनता र सरकार मिले मात्रै बलात्कारी र अपराधीलाई कठोरभन्दा कठोर सजाय दिन सकिने धारणा राखे। नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको आन्तरिक असन्तुष्टि एकपछि अर्को गर्दै बाहिर आउन थालेको छ। पार्टीको साङ्गठनिक एकताप्रति असन्तुष्ट राख्दै आएका नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले शुक्रबार स्थायी कमिटी सदस्यहरूसँगको छुट्टै भेला गरी पार्टीका दुई अध्यक्षको एकलौटी निर्णय नमान्ने अडान राखेपछि आन्तरिक विवाद सहमतिमै छताछुल्ल भएको छ। दुई पार्टी एकीकरण हुँदा अध्यक्ष केपी शर्मा ओलीसँगै रहेका वरिष्ठ नेता नेपाल पछिल्लो समय ओलीप्रति असन्तुष्ट छन्। पछिल्लो समय पार्टी अध्यक्ष द्वय ओली र पुष्पकमल दाहालले साङ्गठनिक एकतामा एकलौटी गरेको भन्दै नेपाल चिडिएका हुन्। असोज 5 गते आफ्नो उपस्थिति बिना नै सचिवालय बैठकले प्रदेश इन्चार्ज र पदाधिकारी चयन गरेपछि उनी नेतृत्व विरुद्ध थप रुष्ट भएका हुन्। नेता नेपालले अध्यक्ष द्वयले एकलौटी गरेको निर्णयलाई नमान्ने सार्वजनिक गरिसकेका छन्। नेता नेपाल मात्र नभई पछिल्लो पटकको सचिवालय निर्णयप्रति पार्टीका अन्य प्रभावशाली नेताहरू समेत असन्तुष्ट छन्। नेपाली कंग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले सरकार विरुद्ध सडक र सदनबाट आन्दोलन चर्काउने चेतावनी दिएका छन्। शनिबार रूपन्देहीमा आयोजित प्रशिक्षण कार्यक्रममा उनले वर्तमान सरकारले भ्रष्टाचार, बलात्कार, हत्या तथा महँगी नियन्त्रण गर्नुको सट्टा संरक्षण गरेकोले सडक र सदनबाट आन्दोलन गर्नुपर्ने अवस्थामा पुगेको बताए। जनतासँग सरोकार राख्ने विषयमा स्थानीय र राष्ट्रिय स्तरबाट शान्तिपूर्ण आन्दोलन गर्ने उनको भनाइ थियो। अबको 10 वर्षभित्रमा चीनबाट कम्युनिस्ट सरकार हटाउने दावी गर्दै उनले यहाँ पनि ओलीको सरकार नाङ्गिँदै गएकोले कम्युनिस्ट शासन धेरै समय नटिक्ने तर्क गरे। अर्को एक प्रसङ्गमा नेता खाँडले सञ्चार माध्यमले काङ्ग्रेसको समाचारलाई प्राथमिकता नदिएकोले जनतामाझ कुराहरू पुग्न नसकेको गुनासो गरे। कारावासको सजाय भोगिरहेका ब्राजिलका पूर्व राष्ट्रपति लुइस इनासिनो लुला दा सिल्भालाई जेलबाटै सञ्चार माध्यमलाई अन्तर्वार्ता दिन अनुमति दिइएको छ। देशको सर्वोच्च अदालतले उनलाई कुरिटिवा जेलबाटै दुईवटा सञ्चार माध्यमलाई अन्तर्वार्ता दिन शुक्रबार अनुमति दिएको हो। ब्राजिलको अत्यन्तै लोकप्रिय दैनिक पत्रिका फोल्हा दे साओ पाउलोको पटक पटकको आग्रहपछि न्यायाधीश रिकार्डो लेवान्डोस्कीले यस्तो आदेश दिएको जनाइएको छ। सो पत्रिकाले मुलुकको दुई पटक राष्ट्रपति भइसकेका व्यक्तिलाई सञ्चार माध्यममा बोल्न नदिएर प्रेस स्वतन्त्रतामा बाधा पर्ने तर्क गर्दै अन्तर्वार्ताका लागि अनुमति दिन माग गरेका थिए। भ्रष्टाचार गरेको आरोपमा पूर्व राष्ट्रपति लुलालाई गत अप्रिलदेखि कारावासमा राखिएको छ। U19 Asia cup क्रिकेटको पहिलो खेलमा नेपालको U19 cricket टोली पराजित भएको छ। नेपाल भारतसँग 171 रनले हारेको हो। बङ्गलादेशमा शनिबारदेखि सुरु भएको समूह चरणको पहिलो खेलमा भारतले पहिलो ब्याटिङ गर्दै निर्धारित 50 ओभरको खेलमा 9 विकेट गुमाएर 304 रन बनाएको थियो। जवाफमा नेपालले 36.4 ओभरमा 133 रन मात्र बनाउन सक्यो। भारतका लागि एसपी जयसवालले 104 रन, सिमरन सिंहले 82, आयुष बदोनीले 33 तथा देवदत्त पादिकले 30 रन बनाए। बलिङतर्फ नेपालका लागि भीम सार्कीले 4 तथा रसिद खानले 2 विकेट लिए। ब्याटिङतर्फ नेपालका लागि कप्तान मोहम्मद आसिफ शेखले 25, रोहित कुमार पौडेलले 24, सन्दीप जोराले 20, रबिन शाहीले 16 र रवि शाहले 11 रन बनाए। बलिङतर्फ भारतका सिद्धार्थ देसाई र हर्ष त्यागीले 3-3 विकेट लिए।